आकाश जमिनकै फरक छ। पहिलेको हाम्रो पालाको चाहिँ बाल्यकाल र अहिलेको धनीमानीले खाने चाहिँ धाना भात, दुध र भात, गरिबहरूले कोदा ढिँडोको चाहिँ फाँडो खान्थे। भाता सित्तै निकाल्ने नि भातै खाँदो रहेछ नि। त्यसो गरेर त भात खावा त भात नै आउनु पऱ्यो नि त। ढिँडै मात्रै चाहिँ बान्त गरी चिठी लेख्न सक्ने, भन्न सक्ने भयो भनेदेखि त्यति भए भयो, तेरो छोरो चाहिँ अब मजाले चाहिँ जति भए पनि चाहिँ निर्वाह गर्न सक्ने भएछ भन्थे। स्वास्नी पहिलो गएका छन् भने जारी उठाएर उही राखिदिने। अनि पहिलो गयो भनेदेखि त त्यो पैसाले फेरि अर्को स्वास्नी ल्याउनु पऱ्यो नि। राम्रो व्यवस्था ल्याउने भनेर सुरु गरेको, झन् बिग्रिँदै गयो, झन् बिग्रिँदै गएछ। अहिले पनि भनौँ अब के भन्ने हो भने यस्तै हो। अब हुनेले नै त्यो नहुनेलाई त टाउकै उठाउन नदिने भयो। त्यो माथि माथिको तर जति लपक्क आफैले खाने। हेर्नुहोस्, आफ्नो हातमा भयो बेला नखाए कसको हातमा भयो बेला अर्को हातमा दिन्छन् हामीलाई, खाइयो। मैले धेरै बिर्सिसकेँ हेर्नुहोस्। म चाहिँ यो सम्झन शक्ति अलिकति चाहिँ मान्छेले चाहिँ ऊ हुँदै गएपछि खुदी पाठशालामा बद्रीनाथ पण्डित भन्ने चाहिँ नामो नाम चलेका। त्यो पेन्सिल भन्ने चिजै मैले त्यही दिन देखेको हो, कापी भन्ने चिज पनि मैले त्यही दिन देखेको हो। हेर्नुहोस्, कसले दियो भने खुदीमा दिएका भनेको, अब कसले दियो कसले दियो।
बेसारै खुसी भयो।
तेजबहादुर भण्डारी त राम्रो मान्छे हो, तर के भनेदेखि त्यतिखेर चाहिँ माओवादीको बिबी थियो। ती सानो बच्चाहरूले, भाइ बहिनीहरूले तिनले चाकी चाकी चाहिँ हिर्काएर त्यसरी मार्न हुन्छ नि, मार्न नहुने कुरो हो। मारे कुन पार्टीलाई आएर मैले चाहिँ के गर्न सक्छु? भावना मात्रै हो नि, हो कि होइन भन्नुहोस् त। परिवर्तन एक फेर चाहिँ त हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ इच्छा चाहिँ त्यो छ। हेर्नुहोस्, जम्मै चोरै चोर भएर चाहिँ त्यहाँ तिनलाई त अघि सार्नै नहुने भयो। देश चाहिँ बन्थ्यो कि, जनताहरूले सुख पाउँथ्यो कि, देश त बन्छ नि, नेपाल त धेरै ठुलो छैन नि त।
नमस्कार, म आज एकजना वृद्ध व्यक्तिसँग छु। उहाँ कान र आँखाको पनि कमजोर भइसके पनि उहाँको स्मृतिमा पुरै युग जिउँदो छ। उहाँ हुनुहुन्छ 85 वर्षीय बाबुराम थापा। उहाँसँगको यो अन्तर्वार्ता प्रश्नहरूको श्रृङ्खला मात्रै होइन, एउटा समयसँगको भेट हो अनि पुस्तासँगको संवाद हो। म यो संवादमा उहाँसँग उहाँको वृद्धावस्थासम्मको विभिन्न क्रियाकलापहरू, त्यसपछि उहाँको खुसी र पीडा अनि मञ्चदेखि मौनसम्मका विषयहरूलाई उजागर गर्ने प्रयास गर्दैछु। स्वागत छ बा हजुरलाई।
हजुर,
हजुरको यस परिचय बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
मेरो परिचय त अब जस्तो छ त्यस्तै यस्तै हो म। तिमीहरूले
यसो गरौँ, सबभन्दा पहिला जन्मथलोबाटै कुरा सुरु गरौँ न है। हजुरको जन्मथलो अनि हजुर कहाँ जन्मिनु भएको अनि हजुरलाई यो सुन्दर संसारमा ल्याइदिने बुवा आमा को को हुनुहुन्छ त्यो बारेमा बताइदिनुहोस् न त।
मेरो जन्म चाहिँ लमजुङ सिम्पानी भन्ने सिम्पानी गाउँमा जन्मिएको हुँ। मलाई जन्म दिने बा आमाहरू हुनुहुन्छ। आमा रत्नकुमारी थापा, बुवा प्रेमबहादुर थापा। उहाँहरूले हामीलाई गाउँमा पढ्ने भनेपछि मान्छे थिएन र एउटा जोगी ल्याएर घरमा राखेर अनि मलाई पढ्न लगाउनु भयो।
त्यसपछि गाउँको वरिपरिका अरू दाजुभाइहरूलाई पनि बाबुआमाहरूलाई पढ्न पठाइदेऊ, यहाँ चाहिँ पढाउने मान्छे आएछ, छोराछोरी पढाउनु पर्यो भनेर चाहिँ बाआमाहरूले बोलाउँदाखेरि वल्तिर पल्तिर छिमेकीहरू केटीकेटीहरू आएर पढ्न सुरु गरे। तर चाहिँ पढ्न सुरु त गरे, हामीसित कापी कलम यस्तो पनि थिएन, लेख्ने साधनहरू पनि थिएनन्। अनि हामी त्यही किसिमबाट चाहिँ कालो पाटी के अरे काठको पाटीमा अँगारले पोतेर अनि त्यहाँदेखि एउटा काठको छेस्को लिएर त्यहाँ चाहिँ अक्षर पारेर क खबाट चाहिँ सुरु गरियो।
ठिक छ, अब यसो गरौँ, तपाईँ सानो बालक हुँदाखेरि बाल्यकालमा बिहान उठ्ने बित्तिकै कस्ता कस्ता कामहरू गर्नु पर्थ्यो, यसो छोटकरीमा भनिदिनुहोस् न।
हाम्रो घर गाउँको चाहिँ चलन चल्ती अनुसार छोराछोरीहरू बिहान उठेपछि घाँस काट्न जाऊ, एउटोको घाँस काटेर लिएर आऊ, अनि त्यहाँदेखि तिमीहरू भात खाने बेला नभइन्जेलसम्मलाई हिजोको पाठ चाहिँ लेखेर चाहिँ मलाई बुझाऊ भनेर बुवाले चाहिँ भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ उल्टो सुल्टो कसरी हुन्छ मिलाएर त्यो हेर्दा हेर्दा चाहिँ कोही उल्टो पनि पर्थ्यो, कोही सुल्टो पनि पर्थ्यो। अनि त्यहाँदेखि बुवाले हेर्दाखेरि यो त भएन, उल्टो भयो, यसलाई चाहिँ यसरी चाहिँ लेख्नुपर्छ भनेर चाहिँ बुवाले सिकाउनुहुन्थ्यो।
तपाईँको पालाको बाल्यकाल र अहिलेको बाल्यकाल भनौँ न, अहिलेको पुस्ताको बाल्यकाल उस्तै उस्तै त छैन होला, फरक चाहिँ के पाउनुभयो?
आकाश जमिनकै फरक छ। पहिलेको हाम्रो पालाको चाहिँ बाल्यकाल र अहिलेको पालो, अहिलेको केटीकेटीहरूको बाल्यकाल चाहिँ धेरै अन्तर छ। हेर्नुहोस्, किन अहिलेका बालकहरू चाहिँ उठ्ने बित्तिकै उठ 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 ट्युसन जाने बेला भयो, उठ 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 चाहिँ स्कुल जाने बेला भयो, उठ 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 चाहिँ अब फेरि छिटो गएर चाहिँ तिमीहरू कति 1 घन्टा 2 घन्टा कति पढ्छौ त्यो पढेर आओ, आउने बित्तिकै चाहिँ खानासाना खाएर फेरि चाहिँ पाठशाला जानुपर्छ। त्यतिखेर त पाठशाला भन्ने चलन थियो नि त,
अहिले त स्कुल बोर्डिङ।
अहिले त बोर्डिङको कुरो आयो। त्यतिखेर चाहिँ पाठशाला हुन्थ्यो, पाठशालामा गइन्थ्यो। त्यतिखेरको अब जमाना र अहिलेको जमाना हेर्दाखेरि चाहिँ आकाश जमिनको फरक छ। अघिको मान्छेहरू बोल्न जान्दैनथे, टाढाको कोही नौलो मान्छे आयो भने देख्दाखेरि डराउँथे। अहिलेको मान्छेहरू नौलो मान्छे आयो भनेदेखि हत्तर बत्तर त्यही अघि पुगेर चाहिँ हेर्न सुरु गर्छ।
अनि त्यति बेला जुन बाल्यकालमा कस्तो खालको खानगीहरू हुन्थ्यो, खानपिनहरू?
त्यो बेला त के हुन्थ्यो र, अब बिहान जुरुक्क उठेपछि मकै भट्टा चाहिँ भुटिदिएछ, खाँदै जाऊ स्कुलमा। अनि अब कोही कसै घरमा मकै भट्टा छैन भनेदेखि छोराछोरी कलह सुरु गर्यो, खानेकुरो नभइकन हामी जाँदैन अह भन्थे। कसैले चाहिँ दुध मोही हुन्थ्यो, घरमा दुहुनु हुन्थ्यो, पुगीसरी आउनेले दुध भैँसी पाल्थे, अब दुध र भात खान्थे। नपाउनेले ठेकी लिएर पठाउँथे मोही खोज्न जाऊ भनेर। अनि त्यो मोही चाहिँ लिएर आएर मका भात अनि कोदाको ढिँडो यस्तै खाएर स्कुलमा जान्थे।
यो चाहिँ अलि धनीमानीले खाने होला, अलिक गरिबले चाहिँ कस्ता कस्ता खान्थे?
गरिबले त अब त्यस्तै हो, धनीमानीले खाने चाहिँ धाना भात दुध र भात मिलाएर खान्थे भने गरिबहरूले कोदा ढिँडोको चाहिँ फाँडो खान्थे। त्यही भात, त्यही कोदाको भात, त्यही कोदाको तिहुन गरेर खान्थे। हामीहरू पढ्न जाँदाखेरि एउटा विद्यार्थी प्रार्थनाको समयमा के हुन गयो त्यसलाई बान्ता गर्दाखेरि त्यसले सर्लक्क चाहिँ ढिँडो खाएको मात्रै आयो। अनि त्यहाँदेखि त्यो ढिँडो खाएको मात्रै आउँदाखेरि भाता सित्तै निकाल्ने नि, भातै खाँदो रहेछ नि, त्यसो गर त भात खाए त भात नै आउनु पऱ्यो नि त, ढिँडै मात्रै चाहिँ बान्ता गरी भनेर चाहिँ हामीले कुरा गरेको पनि थाहा पाइयो।
अब तपाईँको युवा अवस्था, तन्देरी अवस्थाको कुरा गरौँ न है। तन्देरी अवस्था कस्तो थियो, तपाईँको साथी सङ्गीहरू कस्तो थियो, सङ्गत कस्तो थियो, त्यो बारे अलिकति बताइदिनुहोस् न।
हाम्रो पालामा चाहिँ अब साथी सङ्गी त त्यही हो, बिदा भएको दिनमा, स्कुल नचलेको दिनमा हाँसी नाम्लो लिएर वनमा जाने, दाउरा खोज्ने, दाउरा नभए दाउरा ल्याउने, घाँस नभए घाँस ल्याउने, अनि तिनै साथीहरूले चाहिँ दिउँसोमा चाहिँ स्कुलको समयमा स्कुल जाने। स्कुलको जाने दिनमा पनि कोही कोही बेला चाहिँ बाबुआमाले नदेख्ने गरेर, थाहा नपाउने गरेर हामी भागेर बाहिर बाहिर पनि गइयो। स्कुलमा नगइकन स्कुलमा गएर आएको भनेर चाहिँ घर ढाँट्न पनि आइयो। साथीले गर्दाखेरिमा कहिले कहिले चाहिँ भाँडिएर नहुने नराम्रो बाटोतिर पनि लाग्न खोजियो। बुवा ममाले थाहा पाउने बित्तिकै अनि त्यहाँदेखि हामी निको मान्दैनौँ, तल भित्र बस्न पनि दिँदैनौँ, भात खान पनि दिँदैनौँ। त्यो त बदमास पो हुँदछ, त्यस्तो बदमासको पछि लाएर हिँड्न हुन्छ, बिग्रिन्छ स्वभावै त भनेर कराउनु हुन्थ्यो। बेलुका भयो कतै चाहिँ यसो गीत गाउनु थाल्ने, कोही गीत गाएर बस्ने हुन्थे, कोही अब रङ्गरस गरेर चाहिँ पूजाआजामा चाहिँ रङ्गरस गरी ल पूजा छ अरे त्यहाँ चाहिँ आज के अरे गीत गाउने नाच्ने भने भनेर त्यहाँ जान्थे। अनि त्यहाँदेखि चाहिँ कोही नाच्थे पनि, कोही राम्रो रहेछ भनेर चाहिँ सिफारिस पनि गर्थे। अनि त्यो जमानाको कुरो चाहिँ त्यो बाल्यकालको पहिलेको जमानाको कुरो चाहिँ बडो रमाइलो भन्ने कि नरमाइलो भन्ने त्यस्तो थियो। अहिले चाहिँ त्यस्तो छैन।
अनि त्यति बेला तपाईँ युवा अवस्थामा तन्देरी अवस्था हुँदाखेरि अनि गाउँघरमा मेलापात जाने आउने पनि हुन्थ्यो, त्यस्तो चलन पनि हुन्थ्यो। त्यति बेला युवतीहरू पनि हुन्थे, युवाहरू पनि हुन्थे। त्यस्ता खालको माया पिरातीको कथाहरू केही छन्?
त्यस्तो चाहिँ यदा कदा भयो होला, तर के भनेदेखि कोही बदमासहरू भएर बिग्रिएका पनि छन्, अनि ती चाहिँ ले नहुने काम पनि गरेका छन्, मारिदिएका पनि छन्। पहिलेको जमाना भए पनि बिग्रिने मान्छे चाहिँ बिग्रिन्थे। घाँसपात गर्न मेलापात जाँदाखेरि, वनपात जाँदाखेरि बिग्रिने पनि थिए। त्यस्तो चाहिँ माया प्रेम गर्ने, पहिला जाने।
अब अलिकति विद्यालयतिर जाउँ न अब है, विद्यालयतिर जाउँ। अनि पहिला कस्तो थियो स्कुल, कस्तो थियो, तपाईँको शिक्षक भनौँ न मास्टर कस्ता थिए, तपाईँहरू कस्ता कस्ता विषयहरू पढ्नुहुन्थ्यो?
अघि त अब स्कुल गइन्थ्यो, स्कुल गएपछि चाहिँ अब स्कुलमा कक्षा हुन्थ्यो, कक्षा कक्षामा चाहिँ जाने भनिन्थ्यो, कक्षामा जान्थे, प्रार्थना गर्थे, आउँथे। अनि त्यहाँदेखि आफ्नो पाठहरू हिजोको पाठ गरेर लिएर आऊ भनेर चाहिँ सोद्धाखेरि कसैले लेखेर ल्याऊँ भनेर चाहिँ देखाउँथे, कसैले चाहिँ मेरो कलम नै नभएर लेख्नै पाइनँ सर भनेर पनि भन्थे। कसैको कापी नै नभएर सर कापी नै छैन, कापी चाहिँ बजार गएर ल्याइदिउँला भन्नुभयो, त्यो बाले ल्याउँदै ल्याइदिनु भएन। भोलि चाहिँ लेखेर लिएर आउँछु सर, मलाई चाहिँ नपिट्नुहोस्, गाली नगर्नुहोस्, भोलि म लेखेर लिएर आउँछु भनेर चाहिँ कबुलियत गरेर चाहिँ गर्थे। सरहरूले चाहिँ भोलि लेखेर लिएर आइदिनुहोस् भनेदेखि तँलाई चाहिँ सजाय हुन्छ भनिन्थ्यो। अनि त्यहाँदेखि हुन्छ सर हुन्छ भनेर चाहिँ त्यतिखेर सर पनि भन्ने चलन थिएन, अलि माथि पहिले त गुरु नै भन्थे, गुरु नै भन्थे।
ए गुरु,
गुरु मलाई फलानाले पिट्यो पनि भन्थे।
गुरुहरू कस्तो कस्तो हुनुहुन्थ्यो? तपाईँको गुरुहरूको याद छ?
पहिला गुरु त हाम्रो त सुवेदी गाउँका गुरुहरू थिए, हेर्नुहोस्, काशी गएर पढेर आएर
ए
अनि आफूहरू काशी गएर पढेर आउने, उनीहरू चाहिँ अरू विद्या पढ्दैन थिए, संस्कृत विद्याहरू नै पढ्थे, नेपालीहरू पढ्थे, इङ्ग्लिसको चलन चल्ती नै थिएन। अङ्ग्रेजी पढ्न हुँदैन, त्यो गाई खाने विषय हो, त्यो गाई खाने विषय पढ्न हुँदैन भनेर चाहिँ हामीलाई सिकाउँथे।
कुन कुन विषय हुन्थ्यो त?
त्यसमा पहिलो पढ्दाखेरि त क ख बाह्रखरी, त्यहाँदेखि गएपछि चाहिँ अब पहिलो किताब भनेर उ गर्थे, सरस्वती स्तोत्र, गणेश स्तोत्र, त्यस्तो लेखेको हुन्थ्यो, त्यो पढ्नु पर्थ्यो। त्यो चाहिँ भन्न सक्ने भएपछि त्यसलाई अनि अर्को विषय चाहिँ पढाउन सुरु हुन्थ्यो। अनि अब विषय त तिनै हुन्, 2 1 2, अनि 1 2 3 4 भनेर चाहिँ 10सम्म गर्न लाउने, 10बाट 20सम्म गर्न लाउने, 20बाट एवं रीति गरेर 100सम्म, अनि त्यहाँदेखि दुनाहरू खाने, त्यस्तै हुन्थ्यो। चिठी लेख्न सक्ने, अर्काले लेखेको चिठी भनेर उसो घर जानलाई सिकाइदिन सक्ने,
सुनाइदिन सक्नु?
भन्न सक्ने भयो भनेदेखि त्यति भए भयो, तेरो छोरो चाहिँ अब मजाले चाहिँ जति भए पनि चाहिँ निर्वाह गर्न सक्ने भएछ भन्थे।
दीक्षित भयो भन्थे।
निश्चित भयो। त्यहाँदेखि बढ्ने चान्स थिएन हेर्नुहोस् पढाइमा। अनि पछि पछि चाहिँ संस्कृत विद्याहरू पढ्न सुरु गरे। कसैले चाहिँ हितोपदेशहरू पढे, कसैले संस्कृत नै पढ्न सुरु गरे, अनि कसैले चाहिँ कर्मकाण्डहरू पढ्न सुरु गरे। बाहुनले चाहिँ नारायण गर्ने, शरद गर्ने, अनि यस्ता कुराहरू चाहिँ पढ्न सुरु गरे। कर्मकाण्डहरू गर्ने, अनि जन्तरलाई परेका बाहुन ल्याएर पढाउने, सुतेरी भयो भने नरण गरेर चोख्याउने, यस्ता कामहरू चाहिँ गर्ने, व्यवहारिक शिक्षाहरू पढाउन सुरु भयो थियो।
ल, अब तपाईँ युवा छँदा नै फेरि पञ्चायती व्यवस्था विरुद्ध धेरै विरोधमा पनि हिँड्नुभयो। किन विरोध गर्नुभएको पञ्चायती व्यवस्थाको त्यति बेला?
यसो हो नि त, पञ्चायती व्यवस्थामा धेरै जाने बुझेकाहरूले त्यसमा लागेर चाहिँ काम गर्न सुरु गरे। काम गर्दाखेरि तिनले त तल्लो लेभलका मान्छेहरूलाई चाहिँ ज्यादै हेला गर्ने, होच्याइ गर्ने, निच निच कामहरू लगाउने, उनीहरू आफ्नो परिवारहरूलाई चाहिँ गतिलो गतिलो चाहिँ काम लगाउने, गतिलो गतिलो कुराहरू चाहिँ सिकाउने, अनि कसैको घरमा राम्रो चिजहरू छ भनेदेखि हौकाएर भए पनि उनीहरूलाई गरिबले दिनै पर्ने हुँदाखेरिमा यिनीहरूले जनताको चाहिँ भलाइ गर्ने किसिमको चाहिँ व्यवस्था यो रहन्छ भन्ने कुराहरू चाहिँ अलिअलि अलिअलि चाहिँ बुझ्दै गइयो। झट्टै चाहिँ त कसैको टाउका हान्ने, कसैको चाहिँ उडाउने, कसैलाई चाहिँ त्यो गाली गर्ने कुराहरू पनि गरिएन। केही समय त बुझ्दै गइयो हामीले हाम्रो पालामा पनि। बुझ्दै जाँदाखेरिमा चाहिँ हामी जस्तै केटाहरू व्यवस्थाप्रति निराशा हुँदै गए। व्यवस्थाप्रति चाहिँ आस्था राख्न सुरु, आस्था राख्ने कुरोमा चाहिँ बडो चाहिँ नमजा मान्न थाले र अनि त्यहाँदेखि यो व्यवस्थाले गरिबको कल्याण चाहिँ गर्दैन, जबकि यसले चाहिँ शोषण गर्न थाल्यो। कसै घर राम्रो चिज छ भने त्यसले गएर मागेर ल्याएर जाएको गएर दिएन, दिएन भनेदेखि लु लु अब अर्को जा, ल भोलि दिन्छन् अरे पैसा, अहिले छैन अरे भोलि दिन्छन् अरे, त्यो मागेर लिएर आयो दिन्छ। भोलिपल्ट माग्नुको भोलि दिउँला पर्सि दिउँला निको पर्सि दिउँला भन्दा भन्दै चाहिँ त्यो चाहिँ उसैले हौकाउनु सुरु गर्न थाल्यो। अनि त्यस्तो प्रवृत्ति चाहिँ धेरै चाहिँ ठुलो चाहिँ अब भनौँ न व्यवस्था खोल्ने मान्छेहरू, व्यवस्थामा काम गर्ने मान्छेहरूले चाहिँ तल्लो तहकाहरूलाई चाहिँ धेरै तिरस्कार गर्दै जाने, हेपाइ गर्न सुरु गरे।
हेपाइ बढ्यो,
राम्रो चिज त्यसको चाहिँ अपहरण गरेरै भने झिँ गरेर नै बल जबरजस्ती नै मागेर ल्याउने, आफ्नो गरेर राख्ने, मूल्य त्यसको चाहिँ नदिने, त्यस्ताहरू चाहिँ सामानहरू धेरै निस्किए। हेर्नुहोस् हाम्रै परिवारभित्रैमा पनि निस्किँदै गयो कि
त्यही भएर विरोध गर्नुभएको।
त्यही भएर नै विरोधको सुरुवात, विरोध जन्मियो क्या त्यहाँनिर।
अनि यो विरोधसँगै तपाईँले नाटक कमिकहरू पनि बेसरी देखाउनु भयो अरे, तपाईँसँग चाहिँ तपाईँको टोलीले भनौँ न, अनि फुलबारी मञ्चमादेखि धेरै ठाउँ कमिक देखाउनु भयो अरे, अनि यो पञ्चायत विरुद्ध चाहिँ त्यसरी विरोध गर्दै जागरण पनि गर्नुभयो अरे, यो बारेमा बताइदिनुहोस् न के हो?
अनि त्यो चाहिँ यसो हेर्नुहोस्, पञ्चायती व्यवस्थामा चाहिँ व्यवस्था नराम्रो होइन, व्यवस्था त त्यो बेलाको पनि व्यवस्था राम्रै हो। सही काम गरिदिएको भएदेखि राजा महेन्द्रले चाहिँ अहिले आएर यसो बुझ्दाखेरि राजा महेन्द्रको चाहिँ विचारमा चाहिँ त्यो नराम्रो काम होइन, तर के भने कार्यकर्ताहरू नै नराम्रो निस्किदिए। हेर्नुहोस्, कार्यकर्ताहरूले त तपाईँहरूको के कुराहरू भनेर साध्यै छैन। कसैको चाहिँ स्वास्नी पहिलो गएका छन् भने जारी उठाएर उही राखिदिने, गरिबलाई नदिने। अहिले दिउँला है तँलाई चाहिँ भोलि पर्सि म दिउँला, अहिले चाहिँ मलाई यहाँ खाँचो परेको छ भनेर गोजी हालेर गएपछि गयो, त्यत्तिकै गयो, जारी उठाएर चाहिँ अर्काले खाइदियो। उसको बिहा गर्नुपर्ने पैसा फेरि चाहिँ त्यो स्वास्नी पहिलो गयो भनेदेखि त त्यो पैसाले फेरि अर्को स्वास्नी ल्याउनु पऱ्यो नि, छैन। त्यस्तो प्रवृत्ति हुँदै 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 जाँदाखेरिमा के भयो भनेदेखि सारा मान्छेहरू चाहिँ सामन्तवादी भावनामा चाहिँ निस्किएर बढ्न सुरु गरे। त्यसो भएको हुँदैन यो पञ्चायती व्यवस्था पनि ठिक छैन। यसले चाहिँ अब यो व्यवस्थालाई चाहिँ हामीले मान्न भएन, व्यवस्था चाहिँ हुँदैन, यो यसमा चाहिँ उ गर्ने, यसलाई चाहिँ सिद्ध्याउनुपर्छ। राम्रो व्यवस्था ल्याउने भनेर सुरु गरेको झन् बिग्रिँदै गयो, झन् बिग्रिँदै गएछ। अहिले पनि भनौँ अब के भन्ने हो भने यस्तै हो। अब हुनेले नै त्यो नहुनेलाई त टाउकै उठाउन नदिने भयो।
त्यो नाटकको बारेमा भनिदिनुहोस् अब, त्यो कस्तो कस्तो नाटकहरू देखाउनु भयो त्यति बेला?
बेलुका चाहिँ यस्तै कार्यक्रमहरू भएको ठाउँमा गएर अनि त्यहाँदेखि सानोतिनो कुराहरू त घर गाउँमा त मुखैले पनि भन्ने हो कि यस्तो सामानको पछि लाग्नु हुँदैन है दाजुभाइ, कोही पनि नलाग पनि भनियो। तर चाहिँ मासमा गएको बेलामा त्यस्तै ज्ञान चाहिँ गरेर उडाउन सुरु गरियो हामीले। दुईजना चाहिँ गोठाला भएर चाहिँ भैँसी गोठमा गयो, गएर बसियो। गोबर फाल्ने, घाँस काट्ने, दुहुने, अब भदला हालेर चाहिँ तताउने, अनि त्यहाँदेखि खाने, ठेकीमा हाल्ने, दही बोच्ने भनेर चाहिँ दही बोच्न सुरु गरियो। दही बोच्न सुरु गर्दाखेरिमा चाहिँ दही चाहिँ निकालेर दही बोच्न थालेपछि त्यो माथि माथिको तर जति लपक्क आफैले खाने। हेर्नुहोस् है जानकारीको भरे चाहिँ मार्लन् बाउले, त्यसरी चाहिँ तर खान पाइन्छ? आफ्नो हातमा भयो बेला नखाए कसको हातमा भयो बेला अर्को हातमा दिन्छन् हामीले, खाइयो। आफ्नो हातमा भएको बेला खानै पर्छ भनेर चाहिँ दही खाएर चाहिँ निस्किएपछि अनि त्यहाँदेखि चाहिँ घुम्न थालियो। घुम्न थालेर चाहिँ उ भएपछि अनि रुन थालियो। ओहो देख्यो भनेदेखि चाहिँ के भन्ने होला भनेपछि अँ त नि के भन्ने होला भन्यो। अनि त्यहाँदेखि चाहिँ फुँदो झिक्दै लिएर गएर चाहिँ उ गर्ने। यस्तै चाहिँ आफ्नो हातमा भयो बेला चाहिँ आफै खाने, उसले चाहिँ घिउ नै लाएन।
को को हुन्थ्यो नाटक देखाउने? को को हुन्थ्यो नाटक? कस कसले देखाउनुहुन्थ्यो?
नाटक त हाम्रो प्राय गरेर तेजबहादुरको मेरै मात्रै हुन्थ्यो हेर्नुहोस्
तेजबहादुर भण्डारी र तपाईँ।
भण्डारी। किन भन्नुलाई नि त्यो कुरोमा कुरो मिलेन भने पनि त्यसको चाहिँ त्यति हाँसीहरू आउँदैन। र
त्यति बेलाको घटनाक्रमलाई चाहिँ नाटक मार्फत दुईजनाले उजागर गर्नुहुन्थ्यो।
मैले धेरै बिर्सिसकेँ हेर्नुहोस्। म चाहिँ यो सम्झना शक्ति अलिकति चाहिँ मान्छेले चाहिँ ऊ हुँदै गएपछि 11 सालमा म पढ्न जाँदाखेरि बाह्रखरी के अरे बाह्रखरी पढेको थिएँ। त्यही कालो पार्टीमा हेरी यसरी चाहिँ उ गर्यो चाहिँ गर्यो जम्मै मुखबाट कालै कालो बनाएर चाहिँ पढेँ। पढ्दै जाँदाखेरिमा चाहिँ त्यहाँ चाहिँ आएर दिल्ली रमण रेग्मी भन्ने सर यो तार्कुको 11 सालमा हो, ऊ चाहिँ शिक्षा मन्त्री रहेछन्। हेर्नुहोस् हामीलाई के थाहा भयो र भने मनाङ जान भनेर आएका। त्यहाँ चाहिँ फुजी पाठशालामा बद्रीनाथ पण्डित भन्ने चाहिँ नाम चलेका। अहिले हाललाई चाहिँ भन्थे उनको जेठो छोराको नाम सूर्यप्रसाद, माइलो छोरो चाहिँ कविराज, कान्छो छोरो मेदिनीनाथ, यिनीहरू कविता सविता बनाउँथे, उनी गर्थे। म त्यहाँ पढ्दाखेरि सबैलाई सोधेँ, कसैले पनि अक्षर चाहिँ भन्न सकेनन्। अनि मैले चाहिँ पढेर सबै किताबहरू भनिदिएँ। के अरे त्यो कापीमा लेखेको मैले चाहिँ जम्मै सोधेको कुरो जम्मै भनेँ। भनेपछि दिल्ली रमण रेग्मी शिक्षा मन्त्रीले मलाई शिक्षा मन्त्री पनि थाहा भएन को मन्त्री हो के हो, मलाई त्यो केही मेसो भएन। त्यहाँदेखि स्याबास भनेर चाहिँ दुईवटा कापी र दुईवटा पेन्सिल दिनुभयो। हेर्नुहोस् त्यो पुरस्कार।
पुरस्कार।
ल बाबु तैँले राम्रो पढ है, यो राम्रोसित पढिस् भने त ठुलो मान्छे हुन्छस्, पछि तँलाई सबैले पत्याउँछन् भनेर मलाई त्यो दुईवटा कापी दिएको। हेर्नुहोस् त्योभन्दा अपुण्य मलाई केही भएन। हेर्नुहोस्, त्यो पेन्सिल भन्ने चिजै मैले त्यही दिन देखेको हो, कापी भन्ने चिज पनि मैले त्यही दिन देखेको हो। हेर्नुहोस्, बजारमै ल्याउँदैन थिएँ। अनि त्यहाँदेखि पछि पछि चाहिँ
केमा लेख्ने त? त्यो कापी नल्याए केमा लेख्ने त?
त्यही पार्टीमा लेख्ने, एकपट्टि चाहिँ
ए, खरी ढुङ्गाले लेख्ने? खरी ढुङ्गाले लेख्ने कि?
खरी ढुङ्गाले लेख्ने, खरी ढुङ्गा जे भए पनि अक्षर पार्ने, त्यो चाहिँ बाक्लो चाहिँ कालोमा देखिने टड्किने हुन्थ्यो। अनि त्यहाँदेखि एकपट्टि चाहिँ आफूले लेख्न सिक्ने त्यो हेरेर, एकपट्टिको चाहिँ अक्षर हेर्दै उतापट्टि चाहिँ सार्दै गरिन्थ्यो। पछि त्यो कापी त्यो पेन्सिल पाएपछि मलाई अपुण्य भयो। घर ल्याएर चाहिँ फुरफुर हुँदै आएर चाहिँ घर बाबाआमालाई देखाएँ, कसले दियो भने खुसीमा दिएका भनेको।
ए, बेसरै खुसी भयो।
अब कसले दियो कसले दियो।
यसो गरौँ, तेजबहादुर भण्डारी तपाईँको सानैदेखिको साथी पनि हुँदो रहेछ। त्यति बेला तत्कालीन शाही सेनाले अपहरण गरेर कता गयो, के भयो, कसो भयो, केही पनि अत्तो पत्तो बनाएन, बेपत्ताकै सूचीमा राखिदियो। अनि कसरी चिन्नुहुन्छ तेजबहादुर भण्डारीलाई, के भन्नुहुन्छ तपाईँ? सँगै नाटक खेलेको साथी पनि हुनुहुँदो रहेछ।
हामीले पहिल्यैदेखि मालेमा लागियो, मालेबाट एमालेमा आइयो, सँगै छौँ हामी। एमालेबाट पछि चाहिँ कति सालमा हो मैले बिर्सेँ, वामदेव गौतम र अरू मन्त्रीहरूको बिचमा फाटो आएर यिनीहरूले चाहिँ त्यो महाकाली सन्धिको विषयमा उनीहरू चाहिँ वामदेव गौतमपट्टि लाए। हामी जहाँ थियौँ त्यहीँ नै बसिराख्यौँ, म भनौँ न। अनि त्यहाँबाट चाहिँ उनको र मेरो नाटक हुन पनि छोड्यो। हेर्नुहोस्, नाटक हुन पनि छोड्यो, केही हुँदैन थियो। तर हामी चाहिँ नजोडिकन चाहिँ सन्तोष नमान्ने, घर बाटैमा थियो, खुरीबाट जाँदाखेरि माओवादीहरू त्यहीँ गएर बस्ने, त्यहीँ खाने, त्यहीँ उनको घरमा धानसान भए धानसान काटिदिने, दाइँसाइँ हालिदिने, ती सबै कुराहरू गर्न थाले। सरकारले ठुलो आँखा तिनीहरूलाई नै हेर्न थाल्यो। अनि हुँदा हुँदै गएर
ल, तेजबहादुर भण्डारी कस्ता मान्छे हुन् त्यो बारेमा छोटोमा भनिदिनुहोस्।
तेजबहादुर भण्डारी त राम्रो मान्छे हो, तर के भनेदेखि त्यतिखेर चाहिँ माओवादीको बिबी थियो। माओवादीको बिबी भएपछि माओवादीहरूसित चाहिँ टाँसिन पुगे। अनि त्यहाँदेखि तिमी चाहिँ यसरी नगर, यसो गऱ्यौ भनेदेखि तिम्रो खराब हुन्छ, दिनदिनै चाहिँ तिम्रो घर चाहिँ निरीक्षण गरिरहेका छन्, तिमीहरूलाई चाहिँ घर निगरानी गरिरहेका छन्, मार्छन्, यसमा चाहिँ नलाग्नुहोस्। लागेकै छैन, लागेकै छैन। म घर आउनु नआऊ भनेर कसरी भन्ने, आउँछन् बस्छन्। अनि त्यहाँ त्यो मात्रै हो, हामीले चाहिँ केही पनि त्यो चाहिँ छैन। धेरै मारिने हेर्नुहोस्, त्यो पम्चोकको पाखामा चाहिँ त ऊ दुई तिनजना महिलालाई चाहिँ भिराडी चाहिँ त्यहीँ पाम्चोककै भिरमा भागेर चाहिँ जाँदाखेरि मारे। अनि त्यहीँ खाल्टो खनेर पुरे।
अब त्यो च्याप्टर छोडौँ। अब अन्तिम अन्तिममा है, अब एउटा कुरो बताइदिनुहोस्, तपाईँको जीवनमा धेरै अनुभवहरू लिइसक्नु भएको छ। तपाईँले युवा अवस्थामा नबुझेको तर वृद्ध अवस्थामा आएर बुझेको जानेको सत्य चाहिँ के हो?
अब युवा अवस्थामा रमाइलो पनि पछि पनि लागियो। अनि त्यहाँदेखि अब कसैले चाहिँ उडाउने ठाउँमा गएर नि उडाइयो। अनि हुँदै गइयो।
अहिले यसो गरेर आउँदाखेरि अनि बरु पहिलेकै स्थिति राम्रो रहेछ कि के होला। यो अहिले त चाहिँ जनता त घर बसिसक्नै छैन, खाइसक्नै छैन। अब जसको हात सत्ता छ, जसले चाहिँ के अरे बल पुग्छ, जसले चाहिँ जे गर्छ उसैको चाहिँ भयो। अब चाहिँ जनताले चाहिँ बास बस्न नसक्ने अवस्था आयो। अब पार्टी भने यताबाट पार्टी भने उताबाट पार्टी भने कुन पार्टीमा लाएर के हुन्छ र भन्ने कुरा भएर अहिले जनताहरू अब यी पुराना सैतानिया पार्टीहरूले चाहिँ अब यता लाएर चाहिँ नहुने भयो। अब को छ राम्रो त्यतैतिर खोजेर चाहिँ जानुपर्ने अवस्था आयो भन्ने कुरो चाहिँ गाउँलेहरू पनि छन्, हाम्रो मनले पनि त्यही नै भनेको छ। हेर्नुहोस्,
मान्छे अब धेरै मान्छेहरूको आफ्नो आफ्नो आचरण बानी बेहोरा छ, उनीहरूले छुट्टा छुट्टै शैलीहरू अपनाउँछन्। अब यो भनिदिनुहोस् कि मान्छे चाहिँ कहिले ठुलो हुन्छ, कहिले राम्रो हुन्छ, कहिले राम्रो देखिन्छ,
कहिले ठुलो हुन्छ, कहिले
कहिले राम्रो हुन्छ मान्छे?
कहिले राम्रो हुन्छ। अब ठुलो त उमेर पुगेपछि स्वतः ठुलै हुने भयो सर, उमेर पुगेपछि ठुलो भइहाल्छ। अनि राम्रो हुने कुरो पनि राम्रो त त्यस्तो जसले राम्रो काम गर्दै जान्छ, सानातिना केटाकेटी बुढाबुढी नसक्ने, केही गर्न नसक्ने तिनीहरूलाई चाहिँ जसले राम्रो गर्छ त्यही नै राम्रो हुन्छ मेरो विचारमा है। किनभने अब त्यसो घरमा खानेकुरो छैन, बिरामी छन्, अनि चाहिँ गरिदिने मान्छे छैनन्, अनि त्यहाँदेखि चाहिँ छोराछोरीहरू भएको कोही बाहिर फेर यसो चाहिँ हिँडे गएर चाहिँ अब आफ्नो घरको परिस्थिति अनुसार जागिर सागिर खाएर अलिअलि लिएर घर चाहिँ पठाउने, घर परिवारलाई पाल्ने भन्ने अवस्थामा चाहिँ जान्छन्। त्यस्ता मान्छेहरूलाई चाहिँ हेरविचार गर्ने मान्छे चाहिँ त्यसलाई नै त्यो राम्रो भन्नु पर्यो। अब आफै मात्रै खाने, आफै मात्रै लाउने, त्यसको चाहिँ घरमा भएको टाप्टी बनाएर चाहिँ झार चल्लो बनाएर चाहिँ के अरे आफैले लिइदिने, अनि हप्काउ जप्काउ गर्ने, माया नगर्ने गर्नेहरू चाहिँ अब त्यसलाई राम्रो भन्ने कुरो नै भएन। त्यस्तोको पछि लाग्ने कुरो पनि भएन। त्यस्तोको पछि चाहिँ यो मान्छे हुँदैन है, यो मान्छे बेमानी सैतान रहेछ, यसले चाहिँ गरिबको चाहिँ भलो कल्याण गर्दैन, यसको सङ्गतै गर्न हुँदैन, यो कुरै नगर भनेर चाहिँ उ गरे। जस्तो भनौँ अहिले आएर चाहिँ पार्टी स्वतन्त्र पार्टी भनेर चाहिँ खुलिरहेको छ। अब यसरी चाहिँ काङ्ग्रेस भनेर चाहिँ उचालिरहेका छन्, यसरी माओवादी भनेर उचालिरहेका छन्, यसरी चाहिँ के अरे अहिले केपी ओलीको पार्टी के अरे
एमाले।
एमाले, एमाले भनेर भन्नै आउँदैन त। त्यसो भएर म चाहिँ यो
अनि यो अहिलेको सरकार चाहिँ कस्तो लाग्छ यो बारेमा भनिदिनुहोस् त।
अहिलेको सरकार ठिक छैन हेर्नुहोस्।
जेनजी सरकार ठिक छैन? जेनजी सरकार हो नि त अहिलेको, कस्तो लागिरहेछ तपाईँहरूलाई?
ए अहिलेको यो तत्कालीन यो
अहिले चलिरहेको।
बरु केही यसैले गर्छ कि जस्तो चाहिँ अनुमान चाहिँ अनुभव चाहिँ यसो लागेको छ। किनभने यो जेनजी त्यति साना बच्चाहरू अन्याय अत्याचारै भएर चाहिँ गएर चाहिँ आन्दोलन गरे ती साना बच्चाहरूले, भाइ बहिनीहरूले, तिनले चाकी चाकी चाहिँ हिर्काएर त्यसरी मार्न हुन्छ नि।
मार्न नहुने कुरो हो, मारे। अहिले आएर तिनै जेनजीहरूले चाहिँ यिनीहरूको चाहिँ जरो उखेल्ने चाहिँ यिनै जेनजी नै हुन्छन् कि। म भाषण भूषणमा पनि जसको भाषण भूषण पनि सुन्न जान्छु, सुन्दैमा त्यो त्यहाँ त्यो भइहाल्ने कुरो केही पनि छैन। चित्त त आफ्नो हो नि। धर्म केसी भन्ने मेरो सालो हो, हेर्नुहोस्, एकदम नजिकको सालो। त्यो धर्म केसी भनेपछि म धर्म केसी नै भनेर चाहिँ म मान्ने पक्ष पनि छैन, किनभने उनको सुरु उनीहरूले गरे होइन। अब यो मौका मैले चाहिँ कुन पार्टीलाई आएर मैले चाहिँ के गर्न सक्छु? भावना मात्रै हो नि, हो कि होइन भन्नुहोस् त। परिवर्तन एक फेर चाहिँ त हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ इच्छा चाहिँ त्यो छ। हेर्नुहोस्, म केही गर्न सक्दिनँ, म भोट हाल्न जान सक्दिनँ, म यहाँनिर चाहिँ म सिम्पानीमा आउनु जानुपर्छ हामीले भोट हाल्न, म सिम्पानीमा जान पनि सक्दिनँ। मैले एउटा भोट हालेँ नि नहालेँ नि के भयो र? हरेक किसिमको खानीहरू छन्, हरेक किसिमको चाहिँ पदार्थहरू चाहिँ यहाँ निस्किन्छ, तर जम्मै चोरै चोर भएर चाहिँ त्यहाँ तिनलाई त अघि सार्नै नहुने भयो। त्यसो भएर एकचोटि चाहिँ सबै जनताहरूले चाहिँ सहयोग गरेर भए पनि त्यसलाई चाहिँ जिताइदिन पाएदेखि बाँच्न पाए हेर्ने भने बाँच्न त बाँचिँदै बाँचिँदैन, तैपनि देश चाहिँ बन्थ्यो कि, जनताहरूले सुख पाउँथ्यो कि, देश त बन्छ नि। नेपाल त धेरै ठुलो छैन नि त।
अनि अहिले तपाईँको भिडियो, तपाईँले बोलेका कुराहरू हेरिरहनु हुने सबैजनालाई के भन्नुहुन्छ?
मेरो चाहिँ यो मैले भनेको कुराहरू अब त्यहाँ जे जस्तो आए तापनि माफ गरिदिनु होला। मैले केही जानेर भनेको हुँला, कोही कुरो थाहा पाएर भने नि होला, कोही कुरो चाहिँ मेरो आफ्नैले चाहिँ विचार गरेर पनि भने होला। यस कुरामा चाहिँ मेरो धेरै गल्ती हुनसक्छ, माफ गरिदिनु होला, क्षमा राखिदिनु होला।
हुन्छ, आज हाम्रो कुराकानी सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेर्दै गर्दाखेरि सब्सक्राइब पनि गरिदिनुहोस्, युट्युब च्यानलमा हुनुहुन्छ भने, फेसबुकमा हुनुहुन्छ भने फलो पनि गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबैको जय होस्।